आदरणीय दर्शकवृन्द, विद्यार्थी मिडियाको यस श्रृङ्खलामा नेपाल शिक्षक महासङ्घका अध्यक्ष लक्ष्मी किशोर सर हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
गत एक वर्ष अगाडि भनौँ, गत वर्ष तपाईँहरूले लामो समय एक किसिमको मुभमेन्ट गर्नुभयो। देशैभरिका शिक्षकहरू राजधानीमा आएर सडकमै बसेर आफ्नो पेसागत हितको लागि, पेसागत सुरक्षाको लागि एक किसिमको ठुलो आन्दोलन गर्नुभयो। तत्पश्चात तपाईँहरूले जे कुरा त्यहाँ भन्नुभएको थियो, नेताको हिसाबले, नेतृत्वको हिसाबले तपाईँले जे कुराको प्रतिबद्धता आन्दोलनमा गर्नुभएको थियो, तपाईँले भनेकै आधारमा जसरी शिक्षकहरू आउनुभएको थियो, त्यो कुरा आजको दिनमा आउँदाखेरि केही पनि पुरा भएन। यसको जिम्मेवारी लिने कुरामा तपाईँ के भन्नुहुन्छ?
पहिलो कुरा त हामी कुन परिस्थितिमा छौँ भन्ने कुरालाई हामीले आकलन गर्नुपर्छ। मैले जहिले पनि एउटा उदाहरण दिने गर्छु, जमिनमा भए दौडिने हो, तर पानीमा बगिराखेका मान्छेले जमिनमा भए दौडिन्छु भनेर कल्पना गर्न हुँदैन। किनभने पहिले जमिनमा भए दौडन्छु भन्ने कल्पना गर्दै गर्दा पहिले पानीबाट जमिनमा निस्कनुपर्छ। अहिले परिस्थिति कसरी विकास भयो भने ठुलो आन्दोलन भयो, धेरै साथीहरू सहभागी हुनुभयो। त्यो सहभागिताको लागि होइन नेतृत्वमाथि गरेको विश्वासप्रति म अत्यन्त आभारी छु। अनि त्यो एकदम त्यो धेरै ठुलो सहभागिता, धेरै ठुलो, धेरै लामो आन्दोलन भएको हो र हामीले त्यो साथीहरूको भावना अनुसार सबै कुरालाई अघि बढाएको पनि। अनि असार 15 गते प्रतिनिधि सभाबाट विद्यालय शिक्षा विधेयक पारित गर्ने अनि राष्ट्रिय सभा पठाउने, त्यहाँ केही दिन 10 दिन 15 दिन लाग्ला, त्यसपछि फर्केर जान दसैँ अघि नै ऐन आउन सक्ने गरी कार्यसूची हामीले बनाएको थियौँ। तर समितिले पनि विलम्ब गरिदियो, समितिले नै त्यसलाई भदौ 12 गतेसम्म राखिदियो र भदौ 12 गते बल्ल बल्ल प्रतिनिधि सभामा दर्ता गरायो। त्यसैले उपसमिति र समिति दुइटै दोषी छन्, किनभने समयमा उनीहरूले काम गरेनन्। अनि संसदीय दलका नेताहरू र समितिको सभापति जसले असार 15 गतेभित्र प्रतिनिधि सभा पेश गरेर पारित गराउने भनेर हस्ताक्षर गर्नुभयो, त्यो कार्यसूची अनुसार काम उहाँहरूले नगरेको भएर यो ऐन जारी नभएको हो। त्यसैले उहाँहरू दोषी हुनुहुन्छ जसको जिम्मामा थियो त्यो काम। यद्यपि समितिमा उपसमितिमा बिग्रेका केही कुरा सुधारेर हामीले समितिबाट अघि बढाएको थियौँ। त्यही कार्यसूचीमा पनि 12 गते पेश भएपछि पनि 13 गते मन्त्रीले पेश गरिदिएको थियो भने 13 गते त्यहाँ पास भएर राष्ट्रिय सभामा जान्थ्यो। 3 दिन 5 दिन 7 दिनमा त्यो आएर अगाडि जान सक्ने। यदि राष्ट्रिय सभाबाट आएर प्रतिनिधि सभाबाट फेरि उम्केर सम्माननीय राष्ट्रपतिज्यूकातिर गएको थियो भने संसद विघटन भएर प्रतिनिधि सभा विघटन भएर यो दुर्घटनामा पर्दैन थियो। तर 26 गतेका लागि पेश गर्ने कार्यसूची मन्त्रीज्यूले राखिदिनु भयो। अब हामी सबैलाई थाहा छ 23 गते 24 गते ठुलो आन्दोलन भयो। आन्दोलनले सरकार ढल्यो, सरकार मात्र ढलेन, संसद विघटन भयो। संसद विघटन भएपछि संवैधानिक प्रबन्ध अनुसार नै प्रक्रियामा रहेका विद्यालय शिक्षा ऐन, निजामती ऐन लगायत 30वटा ऐन के भयो भने निष्क्रिय भयो। यो एउटा दुर्घटनाको रूपमा त्यो ऐन दुर्घटित भयो। अन्यथा त्यो समयमा काम गर्दा भए पनि त्यो भइसकेको हुन्थ्यो र भदौ 23-24 को आन्दोलनपछि संसद विघटनको प्रकृतितिर नगएको भए पनि यसले एउटा बाटो समातिसकेको हुन्थ्यो। त्यो दुर्घटना हामी कसैको बसमा छैन, न आन्दोलन हाम्रो बसमा थियो, संसद विघटन हुन नदिने कुरा हाम्रो बसमा थियो, हाम्रो बसमा जे थियो त्यो हामीले गऱ्यौँ। त्यसैले राज्य पक्ष, संसदका सम्बन्धित सरोकार पक्ष, समिति र उपसमिति, तात्कालीन मन्त्री, सम्झौताकर्ताहरू, सरकार पक्षहरू सबै दोषी छन्।
होइन, तपाईँहरूले जो भदौको कुरा भयो, तपाईँहरूले जुन समयमा आन्दोलन सुरु गर्नुभयो, तत्पश्चात तपाईँको मुख्य नारा नै के थियो कि जितिन्छ कि बितिन्छ भन्ने थियो। त्यो भन्दै गर्दाखेरि 29 दिन आन्दोलन चल्यो। तत्पश्चात तपाईँहरूले एउटा सहमति गर्नुभयो। तपाईँहरूले के भन्नुभयो, ह्यान्ड टु ह्यान्ड भन्नुभयो होइन, एउटा सहमति गर्नुभयो। त्यो सहमति पश्चात पनि राजनीतिक दलहरूले तपाईँहरूलाई टेर्नु भएन। यो समस्या नेतृत्वको हिसाबले तपाईँले सम्झौता गर्नु गलत थियो भन्ने कुरा लाग्दैन?
होइन, फेरि एउटा कुरा त कसरी हेर्नुपर्छ भने हामीले फेरि पनि आन्दोलन गर्ने, आन्दोलन जति लामो गरे पनि सहमति अर्को देशको सरकारसँग गर्ने कुरा त आउँदैन, संयुक्त राष्ट्रसङ्घसँग गएर गर्ने कुरा आउँदैन। जहिले पनि सरकारमा जो छन्, सत्तामा जो छन्, सहमति त के हुने हो, तिनीहरूसँगै हुने हो। भोलि पनि आन्दोलन गर्दा हामी सहमति कोसँग गर्छौँ त? उनीहरूसँग, सरकारमा हुने गर्नु। अब उनीहरूले इमान्दारीपूर्वक काम गर्दैनन्। कतिपय अवस्थामा अर्को कुरा पनि छ, समितिभित्र मलाई नाम नसोध्नु होला, तपाईँ आफैले बुझ्नुहुन्छ, समितिभित्र पूर्व मन्त्री, 3 जना पूर्व मन्त्रीहरूको क्लब भन्छु म त्यसलाई, पूर्व मन्त्रीहरूले पनि यो विधेयकलाई समयमा जान नदिन हरेक कुरामा टाङ अड्काएर अप्ठ्यारो तुल्याउनु भयो। समितिभित्र पनि विभिन्न व्यक्तिले आफ्ना आफ्ना चाहना अनुसार, आफ्ना आफ्ना प्राथमिकता अनुसार त्यसलाई घुमाउन खोजे, त्यसले गर्दा पनि समितिमा ढिलो भयो। समितिले समयमा लगेर 15 गते प्रतिनिधि सभाबाट पास भएको भए त भदौ 23 आउनुभन्दा अगाडि ऐन त जारी भइसक्ने स्थिति थियो नि त। त्यसैले समयमा काम गर्नु भएन। हामीले त दोस्रो आन्दोलन सुरु गरिसकेका थियौँ नि त। तपाईँहरूले समयमा काम गर्नु भएन, ऐन जारी गर्न विलम्ब भयो, तुरुन्त जारी गर भनेर दोस्रो आन्दोलन गरेर हामीले के गरेका थियौँ, राजनीतिक दलका पार्टी कार्यालयहरूमा धरना गरेर जब हामीले दोस्रो चरणको सडक आन्दोलनको कार्यक्रम ल्याउने तयारीमा हामी थियौँ, के भयो, 21 गतेसम्म त पुरानै आन्दोलन थियो, 20 गतेसम्म पुरानै आन्दोलन थियो। अनि अब हामी त्यो हप्ताबाट नयाँ आन्दोलनको तयारीमा छँदैथ्यौँ। 23 र 24 को आन्दोलन भयो, संसद विघटन भयो। संसद विघटित भइसकेपछि ऐन दिने जुन निकाय हो त्यही निकाय नरहेपछि अब आन्दोलन गर्नुको त औचित्य हुँदैन। त्यसले हाम्रो समय श्रम खेर जान्छ। कहिल्यै पनि ट्रेड युनियन कर्मीले अनुपयुक्त बेलामा आन्दोलन गरेर आफ्नो शक्ति र समय सामर्थ्यलाई क्षति गर्नु हुँदैन। त्यसैले हामीले राष्ट्रिय समितिको बैठक बसेर प्रतिनिधि सभा विघटन भएको र ऐन जारी हुने परिस्थिति सिर्जना नभएको हुनाले हाललाई आन्दोलन स्थगित गरिन्छ र 9 बुँदाको कार्यान्वयनका लागि हामी निरन्तर पक्षीकरण गर्छौँ भनेर निर्णय गरेका थियौँ र आन्दोलन स्थगित भयो।
अब अहिले त्यो 23 र 24 पश्चात अन्तरिम सरकार बन्यो।
हजुर, सरकार बन्यो। हजुर
अन्तरिम सरकार बनिसकेपछि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा डाक्टर महावीर पुन आउनुभयो र उहाँले एउटा मस्यौदाको लागि अथवा 3वटा कानुनहरू निर्माण गर्ने भनेर केही कुराहरूले उहाँले मन्त्री परिषदमा लिन खोज्नुभयो, लिनु पनि भयो।
हजुर,
तत्पश्चात त्यो पास हुनु भएन। महावीर पुनले गरेको जो कार्य छ त्यसमा तपाईँहरूको मागहरू अथवा तपाईँहरूको एजेन्डाहरू पर्थ्यो कि पर्दैन थियो?
होइन, यस्तो त्यसलाई कसरी हेर्नुपर्छ भने तात्कालीन मन्त्रीले काम गर्न नसक्नु त उहाँको अक्षमता हो नि त। यसरी आएन भन्ने सुविधा उहाँलाई छैन। उहाँले पहिले कार्यविधि खारेज सरुवा कार्यविधि खारेज गरिदिनु पर्यो, 9 बुँदे कार्यान्वयन गरिदिनु पर्यो भन्यौँ हामीले। अनि सरुवा कार्यविधि ल म विचार गर्छु विचार गर्छु विचार गर्छु भनेर एक महिना व्यतीत गर्नुभयो। न 9 बुँदा कार्यान्वयन भयो न सरुवा कार्यविधि खारेज भयो। एक महिनापछि के भन्नुभयो भने यो खारेजी त नगरौँ, अप्ठ्यारो रहेछ, यसलाई संशोधन गरौँ, तपाईँहरूको सुझाव दिनु भन्नुभयो। भोलिपल्टै लेखेर हामीले सुझाव दियौँ, किनभने हाम्रो कारणबाट विलम्ब भयो भनेर आरोपित हुनु हुँदैन भनेर हामीले तुरुन्तै लेखेर दियौँ। ए कति चाँडो ल्याउनु भयो, छिटो पो ल्याउनु भएछ त भन्नुभयो उहाँले नै। होइन, हामी त हाम्रो पाटोको काम हामी तुरुन्तै गर्छौँ भनेर लगेर बुझाएँ। अनि एक महिना फेरि छलफल गर्नुभयो, के गर्नुभयो, होइन यो त अदालतमा मुद्दा रहेछ, गर्न नसकिने रहेछ भन्नुभयो। आफू मन्त्री भएर आएपछि कुन विषयमा के हुँदैछ भनेर मन्त्रालयको विषय, मन्त्रालयको परिस्थितिको बारे सुरुमै अद्यावधिक हुनुपर्छ कि पर्दैन, अपडेट हुनुपर्छ कि पर्दैन, त्यहाँनिर उहाँको कमजोरी भयो कि भएन? अनि त्यो पनि च्याप्टर क्लोज गर्नुभयो। अनि भन्नुभयो अब नियमावली संशोधनतिर लाग्छु, तपाईँहरूको के छ कुरा भन्नुहोस् भन्नुभयो। हामीले नियमावली संशोधन पनि ठिकै छ त, सकारात्मक काम गर्नुहुन्छ भने गरौँ भनेर हामीले हाम्रो सुझाव दियौँ। तर त्यो काम पनि उहाँले फत्ते गर्न सक्नु भएन। 4 महिना बस्दाखेरि विद्यालय, विद्यार्थी, शिक्षक कर्मचारीको पक्षमा एउटा पनि काम गर्न सक्नु भएन। भनेपछि अब उहाँले गर्नुभयो, गर्न खोज्दै हुनुहुन्थ्यो भनेर हुन्छ, त्यो काम त परिणाम आउनु पर्यो नि त।
होइन, त्यस कुरामा त उहाँले एउटा विज्ञ समूह पनि बनाउनु भएको थियो, केही अध्ययन पनि गरेको थियो, डे टु डे यसको अपडेटहरू आइराखेकै थियो। अन्तत अस्ति पनि तपाईँको अन्तरिम प्रधानमन्त्रीले के भन्नुभयो भने हामी कहाँ उहाँले कानुन बनाइदिनुहोस् भनेको थियो, ल्याउनु पनि भएको थियो, तर हामीले सकेनौँ कारणवश, त्यस कारणले चाहिँ उहाँले छोड्नुभयो भनेर यति भनिरहँदाखेरि तपाईँले महावीर पुनलाई अहिले केही आक्षेप लाउन मिल्छ?
होइन, त्यो हामीले परिणाममा हेर्ने हो। उहाँले यसो गर्न खोज्नु भएको थियो, उसो गर्न खोज्नु भएको थियो भनेर त्यसलाई हेर्दैन। सुरुमै आउने बित्तिकै उहाँहरूले पेसागत संस्थामाथि आक्रमण गर्न खोज्नुभयो, त्यसको प्रत्युत्तर हामीले दियौँ। तपाईँलाई त्यो घटना पक्कै थाहा छ। पछि उहाँले आफ्नो भनाइ आफैले सुधार गर्नुभयो।
बदल्नुभयो।
त्यसकारण उहाँ जुन जस्तो ढङ्गबाट को को थिए उहाँका सल्लाहकार हामीलाई थाहा छैन। कसैले सकारात्मक सल्लाह पनि दियो होला, सबैले नराम्रो सल्लाह दिए पनि भनेर हामीले सबैले आक्षेपित थाहा नभएको कुरामा आक्षेपित गर्न हुँदैन, गर्दैन पनि। कतिले राम्रो सल्लाह दिनुभयो होला, कतिले ट्रेड युनियन मुभमेन्टको हिसाबले, शिक्षक कर्मचारीको कल्याणको हिसाबले उपयुक्त सल्लाह दिनु भएन पनि होला। तर त्यो विषय उपयुक्त हो कि होइन, ठिक बेठिक छुट्याएर त्यसलाई परिणाममा लाने त उहाँको दायित्व हो नि। आफ्नो दायित्व निर्वाह गर्न नसकेर अर्काको टाउकामा जिम्मेवारी हालेर गर्न मिल्छ? उहाँलाई चुनाव उठ्न मन लागेर छ, जानुभयो। जस्तो के अरे उहाँ त सट्ट राजीनामा गरेर निर्वाचनमा उठ्नुभयो नि त, निर्वाचनमा उठ्न पाउने उहाँको हक हो, त्यसलाई हामी सम्मानै गर्छौँ। तर त्यो उहाँले त्यहाँ रिस उठेर जानुभएको हो कि उठ्न मन लागेर जानुभएको, त्यो त उहाँले जान्ने कुरा हो। तर जब शिक्षक, कर्मचारी, विद्यार्थी र विद्यालयको पक्षमा कुनै परिणाम आएन भनेपछि उहाँले काम गर्नु भएन, सक्नु भएन। अथवा अझ म त के भन्छु भने उपयुक्त ठाउँै छनौट गर्नु भएन कि उहाँले यता आउने बेलामा नै पो विचार गर्नु पर्थ्यो कि सबै मान्छे सबै भूमिका लागि उपयुक्त हुँदैन। उहाँ जुन भूमिकामा हुनुहुन्थ्यो त्यही भूमिका उहाँलाई उपयुक्त थियो, यो भूमिका चाहिँ अनुपयुक्त पो थियो कि। अब आइन्दा उहाँले यसमा विचार गर्नु राम्रो हुन्छ भन्ने म सल्लाह समेत दिन चाहन्छु।
अब यस पश्चात अहिले अब चुनाव हुँदैछ हैन, तपाईहरूका पार्टीहरू अब चुनावमा लागेका छन्, घोषणापत्रहरू बनाउँदैछन्, राजनीतिक पार्टीहरू लागेका छन्, घोषणापत्र बनाउँदैछन् र हिजो अस्ति मात्रै पनि तपाईँले केही दलका मान्छेहरूलाई बोलाएर एउटा सुझाव स्वरूप सुझाव सल्लाह तपाईँहरूले बोलाएर दिनुभयो जस्तो लाग्छ।
हुँदैछ। हाम्रा पार्टी होइन, राजनैतिक पार्टीहरू, हाम्रा त कुनै पार्टी छैनन्। हजुर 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 हो।
अहिले विशेष गरी राजनीतिक दलहरूले बनाउने घोषणापत्रमा आम रूपमा एउटै दृष्टिकोणमा एउटै पोइन्टमा अथवा यो यो कुरा हुनुपर्छ भनेर हिजोका केही पार्टीहरूले मुख्य गरी मुख्य पार्टी राजनीतिक दलहरूले के के कुरा समेटेर ल्याउनुपर्छ भन्ने सुझाव दिनुहुन्छ?
म एकदम जम्मा हामी एकदम थोरै छ, तीनवटा बुँदा भन्छु यहाँलाई म। पहिलो कुरा, बदलिँदो विश्व परिवेशलाई दृष्टिगत गरी एउटा प्राविधिक र रोजगारमुखी, प्राविधिक रोजगारमुखी गुणस्तरीय शिक्षाको प्रबन्ध गर्ने कुराको प्रतिबद्धता उहाँहरूले प्रकट गर्नुपर्छ। प्रविधि मैत्री पनि भन्छ, प्राविधिक प्रविधि मैत्री र गुणस्तरीय रोजगारमुखी गुणस्तरीय विद्यालय शिक्षाको प्रबन्ध गर्ने कुरा आउनुपर्छ दलहरूका घोषणापत्रमा। दोस्रो कुरा, शिक्षा पूर्वाधारको पनि पूर्वाधार हो, देश विकासको आधार हो। त्यसैले शिक्षा क्षेत्रमा लगानी बढाउँछु भन्ने प्रतिबद्धता आउनुपर्छ दलहरूबाट। अनि तेस्रो कुरा, विगतमा नेपाल सरकार र नेपाल शिक्षक महासङ्घसँग भएका सहमतिहरूमा टेकेर विद्यार्थी, विद्यालय विद्यार्थी, शिक्षक कर्मचारी मैत्री अग्रगामी विद्यालय शिक्षा ऐन ल्याउँछौँ भन्ने प्रतिबद्धता आउनुपर्छ। त्यो भयो भने यो विगतका सहमतिमा टेकेर विद्यालय शिक्षा ऐन आयो भने त्यसले शिक्षक कर्मचारीको कुरालाई कल्याण गर्छ। अनि रोजगारमुखी प्रविधि मैत्री विश्वसँग प्रतिस्पर्धा गर्ने खालको गुणस्तरीय शिक्षाको प्रबन्ध गर्यौँ भने र शिक्षाको लगानी बढायौँ भने त्यसले विद्यार्थी र अभिभावकलाई त्यसले छुन्छ। त्यसैले विद्यालय विद्यार्थी अभिभावक र शिक्षक कर्मचारीको समग्र कल्याणको ढङ्ग, कल्याण हुने ढङ्गबाट काम गर्नुपर्छ राज्यले। त्यसका लागि यी तीनवटा बुँदा सबै दलका घोषणापत्रहरूमा परे र उहाँहरूको घोषणापत्रमा राख्ने कुरा मात्रै होइन, भोलिपल्ट निर्वाचित भएर आइसकेपछि, सरकार बनाइसकेपछि, संसद आएपछि आफ्नो त्यो घोषणापत्रमा भएको कार्यसूचीमा घोषणापत्रमा भएका कार्यक्रममा प्रतिबद्ध भएर अगाडि जानुभयो भने देशको निकास निक्लन सक्छ, शिक्षाको निकास निक्लन सक्छ। त्यही कुरामा ती तीन बुँदामा सबै दल, राजनीतिक दललाई ती बुँदाहरू समेटेर घोषणापत्र ल्याउन म आग्रह गर्दछु।
उहाँहरूको अहिले तपाईँहरूले जो जो पार्टीहरूलाई बोलाउनु भयो र बाहिरको अहिले माहौल हेर्दाखेरि पुरानो पार्टीहरू चुनाव जित्ने सम्भावना नहुन नि सक्छ। यदि त्यो भयो भने जो पछि तपाईँले अलि अगाडि नै कटाक्ष पनि गरिसक्नु भएको छ, त्यसो भयो भने तपाईँहरूकोले जो हिजो आन्दोलन गर्नुभएको थियो त्यो आन्दोलनको बेला तपाईँहरूप्रति अत्यन्तै नेगेटिभ तरिकाले भनौँ नकारात्मक दृष्टिकोणले पनि हेरेको थियो, ती आयो भने के हुन्छ?
होइन, हामीलाई को आउँछ हाम्रो सरकारको विषय होइन। जो निर्वाचित भएर आउँछ र सरकारमा जान्छ, सरकार भएपछि प्रधानमन्त्री भएपछि त्यो देशको हुन्छ, दलको हुँदैन। मन्त्री भएपछि त्यो देशको हुन्छ, दलको हुँदैन। जो सरकारमा आउँछन्, जो जो संसदमा जति जति सङ्ख्यामा आउँछन्, हामीले हाम्रो कुरा तिनैसँग राख्ने हो। राजनीतिक दल भन्नाले नयाँ पुराना सबैको कुरा गरिरहेका छु म। ती सबै दलले शिक्षालाई प्राथमिकतामा राखेर अघि मैले अभिव्यक्त गरेका तीनवटा बुँदालाई आफ्नो घोषणापत्रभित्र समावेश गर्नुपर्छ। हामीले सबै राजनीतिक दललाई भनिरहेका छौँ।
अहिले चाहिँ अब निर्वाचन लाग्यो होइन, खासमा यो नेपाल शिक्षक महासङ्घले के काम गरिराखेको छ शिक्षा सम्बन्धी अथवा राजनीति सम्बन्धी त्यो हिसाबले?
हजुर, होइन, अहिले अब हामीले परिस्थिति आकलन गर्नुपर्छ। अहिले मैले सुरुमै त्यो पानी र जमिनको उदाहरण दिएको थिएँ। अहिले ऐन जारी हुने परिस्थिति छैन।
छैन।
अहिले संसद छैन, त्यसैले ऐन आउँदैन। अध्यादेशबाट कुनै ऐन आउने परिस्थिति पनि छैन। त्यसैले ऐनको कुरा के भयो,
स्थगित भयो अहिले,
ऐनको पाटो बन्द भयो।
होल्ड भयो।
अब नियमावली परिवर्तन गर्ने भन्ने कुरा थियो, त्यो पनि आचार संहिता लाग्ने भन्ने कुरा पनि आएको छ, होइन? त्यो पनि अहिले सम्भावना रहेन। अहिलेको सम्भावनाको कुरा भनेको सरकारले चाह्यो भने, सरकारले गर्न चाहे 2082 वैशाख 17 गते गरेको मन्त्री परिषदको निर्णयका बुँदाहरू कार्यान्वयनमा ल्याउन सक्छ। खर्च नहुने बुँदा पनि छन्, जस्तो शिक्षकको मर्यादाक्रम कायम गर्ने बुँदामा एक पैसा पनि खर्च हुँदैन, त्यो बुँदा छ। बिदा सञ्चित गर्ने कुरामा पनि अहिले पनि एक पैसा पनि खर्च हुँदैन। अस्थायी प्रकृतिका शिक्षकहरूको र विद्यालय कर्मचारीको बिदा सञ्चित गर्ने कुरा खर्च हुँदैन। अर्को कुरा शिक्षकको उपचारको कुरा सजिलै ल्याउन सक्छ उसले, र ग्रेडको कुरा त समानताको कुरा छ, तलबको कुरा समानताको कुरा छ। फेरि आज भएका निर्णय होइनन्, चुनाव सुरु हुनभन्दा अगाडि पुरानै संसद हुँदा भएका सरकारले गरेका निर्णय हुनाले चाहेमा अहिलेको सरकारले पनि त्यसलाई कार्यान्वयनमा ल्याउन सक्छ, तर चाहनु नचाहनु उहाँहरूको कुरा हो।
अलिकति प्रसङ्ग बदलौँ है सर।
हजुर,
नेपाल शिक्षक महासङ्घ एउटा शिक्षकहरूको ट्रेड युनियन अधिकार सुरक्षित होस् भनेर लड्ने एउटा संस्था हो। त्यसका अलावा हजारौँ शिक्षकहरू जो सामुदायिक विद्यालयमा पढाउँछन् र समाजमा समुदायमा अहिले सबैभन्दा बढी प्रश्न उठ्ने भनेको हाम्रो सार्वजनिक शिक्षाको स्तरको कुरा, शिक्षकको स्तरको कुरा र रिजल्टको कुरा, नतिजाको कुरा। यो कुरामा सबैभन्दा बढी शिक्षकलाई मान्छेले दोषी देखाउँछ, समाजले भनौँ मान्छेले भनौँ होइन। यो चाहिँ शिक्षकहरूले रिजल्टमा सुधार ल्याउनको लागि अथवा विद्यालयलाई सुधार गर्नको लागि के के कुराहरू, के के जिम्मेवारीहरू पुरा गर्नुपर्छ जस्तो लाग्छ?
अब यस्तो छ, शिक्षकको जिम्मेवारी भनेको निष्ठापूर्वक तोकिएको समयमा तोकिएको काम गर्ने, आफ्नो अध्यापन कार्य निष्ठापूर्वक गर्ने, आफ्नो क्षमताले भएको अधिकतम काम गर्ने शिक्षकको दायित्व हो। अनि तर विद्यालय शिक्षक भनेको एउटा पेसाकर्मी हो। राज्यले निर्माण गरेको परिस्थितिभित्र रहेर, परिवेशभित्र रहेर आफूले सकेको अधिकतम प्रयास गर्ने र विद्यार्थीहरूमा पाठ्यक्रम अनुसारको सिकाइ निर्माण गर्नका लागि अधिकतम प्रयास गर्ने हो। तर सबै परिस्थितिको नियन्त्रण शिक्षक एक्लैबाट सम्भव छैन। मैले बारम्बार भनेको छु नि त, एउटा महाभारतको उदाहरण भनेको शिक्षक त एउटै हो नि, द्रोणाचार्य।
विद्यालय पनि एउटै त हो नि, द्रोणाचार्यको गुरुकुल। तर दुर्योधन युधिष्ठिर जस्ता भएनन्, युधिष्ठिर दुर्योधन जस्ता भएन। त्यसकारण किन भएनन् त भन्दा उनीहरू अलग अलग परिवेश सङ्गतमा थिए। मैले भनिसकेँ, युधिष्ठिर सुरुमा पितामह भीष्म र विदुरको सङ्गत ज्यादा गरे, पछि भगवान कृष्णको। दुर्योधनले सधैँ कसको सङ्गत गरे? शकुनीको सङ्गत गरे। त्यो सङ्गतलाई मैले व्यक्तिसँग जोडे होइन, परिवेशसँग। त्यसकारण अलग अलग परिवेशबाट, अलग अलग वास्तविक स्थिति, धरातलीय स्थितिबाट आएको विद्यार्थीलाई समान प्रयास गर्दा पनि समान शिक्षकले समान शिक्षालयमा समान मेहनतबाट अध्यापन गर्दा पनि एउटै नतिजा आउँदैन।
अनि यही सन्दर्भ सामुदायिक विद्यालय जो फरक फरक सामुदायिक विद्यालय छन्, राम्रो लिडरसिप गरेको अथवा नेतृत्व गरेको विद्यालय चाहिँ राम्रो नतिजा पनि ल्याएको छ।
त्यसैले
त्यहीँनिर छिमेकीको अर्को विद्यालयको रिजल्ट पनि राम्रो छैन, विद्यार्थी पनि छैन। यो तुलना त त्यहाँ पनि गर्न मिल्छ होला नि शिक्षकमा पनि।
मिल्छ, म भन्दैछु। त्यसकारण शिक्षकको पाटोको, शिक्षकको हिस्साको दोष लिन हामी तयार छौँ। त्यसलाई सुधारको प्रयत्न गर्न, जिम्मेवारीपूर्वक ती प्रयत्नहरू गर्न पनि हामी तयार छौँ। नेपाल शिक्षक महासंघ तयार छ, आम नेपाली शिक्षक तयार छन्। तर सम्पूर्ण परिवेशको दायित्व, जिम्मेवारी शिक्षक एक्लैको टाउकोमा हाल्नु हुँदैन भनेर राज्यले परिवेश, शिक्षकलाई पनि उत्साहित अभिप्रेरित भएर काम गर्ने परिवेश सिर्जना गर्नु पर्यो नि। 20 वर्ष काम गरेको छ, थाहै हुन सकेको छैन। 20 वर्ष थाहै भएको छ, एक तह बढुवा हुन सकेको छैन। समयमा महिनै पछि तलब खान सकेको छैन। अनेक खालका राजनैतिक दबाब र अन्याय सहेर बसेको छ। घर छेउको स्कुलमा ठाउँ खाली हुन्छ, कहाँ छ, दूर दराजमा छ, पठाउने विद्यालय पनि तयार छ, लिने विद्यालय पनि तयार छ। यो एउटा कार्यविधिको घाँडो हालिदिएको छ, त्यसका कारणले सरुवा हुन पाउँदैन। शिक्षकको पक्षमा चाहिँ कुनै वातावरण अनुकूल नहुने अनि शिक्षक एक्लैले प्रयत्न गरेर हुँदैन, यो एउटा पाटो। अब राम्रा भएका छन् नि स्कुल भन्नुभयो हो, विगतमा भन्दा सामुदायिक विद्यालयहरू राम्रो हुँदै आएको छ। त्यसको पछाडि के छ भने एउटा शिक्षकहरूको मेहनतको कुरा छ। अर्को कुरा तपाईँ पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, तपाईँ अनुसन्धान गर्नुहोला, ती विद्यालयहरू राम्रो छन् जसले थप आर्थिक उपार्जन गर्न सकेका छन्। नेपालभरिका राम्रा सामुदायिक विद्यालय हेर्न जानुभयो भने त्यहाँ अभिभावकबाट सहयोग जुटाएर विद्यार्थी सङ्ख्या पनि अत्याधिक छ, शिक्षकहरूलाई पनि त्यहाँ सेवा सुविधा राम्रोसँग दिएको छ, निरन्तर पढाइ लेखाइको अवस्था सिर्जना हुन्छ। कुनै एउटा स्कुलको शिक्षकले दिएको राज्यबाट आएको रकम 6 करोड, वार्षिक खर्च 18 करोड, अनि 12 करोड उसले कहाँ गर्यो त?
यहीँ त्रिपुरेश्वर विश्वनिकेतन ज्ञानोदयले।
आफूबाट उपार्जन गर्यो। हो, त्यो पर्याप्त रूपमा शिक्षक सङ्ख्या भएका, विषय शिक्षकको उपलब्धता भएको, साधन र स्रोतको राम्रो भएका विद्यालयहरू राम्रो भएर गएका छन्। ती विद्यालयले आफूलाई राम्रो गराउन सकेका छैनन् जसमा साधन स्रोतको कमी छ, विषय सङ्ख्यात्मक रूपमा विषयगत रूपमा शिक्षकहरूको अभाव छ, ती विद्यालयले राम्रो भएका छैनन्। त्यसैले अब राज्यले के गर्नु पर्यो भने जुन विद्यालय राम्रा छन् तिनीहरूलाई निरन्तर सपोर्ट गरिरहनु पर्यो, ती राम्राका राम्रै रहन सकुन्, अझ राम्रा हुन्। जुन विद्यालयले अपेक्षित उन्नति गर्न सकेका छैनन् ती विद्यालयलाई शिक्षकहरू पर्याप्त दिनु पर्यो, रकम पर्याप्त हुनु पर्यो र तिनीहरूलाई माथि उठ्नका लागि के गर्नु पर्यो, परिवेश सिर्जना गरिदिनु पर्यो। त्यो भयो भने नेपालको शिक्षा माथि उठ्छ। अहिले एकदमै सक्षम शिक्षकहरू शिक्षण प्रक्रियामा आएका छन्, होइन? त्यसैले हामीले तर परिवेश निर्माण गरिदिनौँ भने जति सिद्धहस्त खेलाडी भए पनि खाल्टै खाल्टा भएको खेल मैदानमा फुटबल खेलायौँ भने त्यसले राम्रोसँग नतिजा ल्याउन सक्दैन, गोल गर्न सक्दैन,
अनि कैयौँ ठाउँमा हामी के कुरा पनि कस्तो पनि देख्छौँ भन्दा शिक्षकहरूको लापरवाही, जस्तै गाउँघरतिर कुरा गर्नुहुन्छ भने होइन, बिच टाइममा हिँडिदिने, नपढाइदिने, पिरियड वाइज नपढाउने, पढाए पनि एक दिनभरि एउटा टिचर अर्को दिनभरि अर्को टिचरले पढाइदिने, होइन, त्यो कुरा त हाम्रो आँखा अगाडि देखिराखेको कुरा पनि हो नि। यो कुराको रिस्पोन्सिबिलिटीबाट, यो जवाबदेहिताबाट शिक्षक बच्चिन मिल्छ?
मिल्दैन। आफ्नो दायित्व निर्वाह नगर्ने अधिकार हामीलाई छैन। हामीले विद्यालयमा बसेर तोकिएको समयमा विद्यालयमा काम गरेर आफ्नो आफ्नो क्षमताले भ्याएसम्म, अधिकतम सबैको क्षमता बराबर हुन्छ भन्ने त हुँदैन मानवीय, अनि प्रयोग गरेर अध्ययन अध्यापन कार्यमा हामी लाग्नुपर्छ। कोही व्यक्ति विशेषले त्यस्तो गरेको छैन भने त ऐन कानुन निकायहरू छन् नि त, त्यहाँ सम्बन्धित ठाउँमा प्रधान अध्यापक छन् विद्यालयका, पालिकाहरू छन्, विद्यालय निरीक्षकहरू छन्, अरू समन्वय एकाइ छ, राज्यका निकाय छन् नि त। कसैले आफूले तोकिएको दायित्व निर्वाह गर्दैन अनि आफ्नो आचार संहिता विपरीत काम गर्छ भने त त्यस्ता कुरालाई त ती निकायले हेर्नु पर्यो र त्यो सम्बन्धित व्यक्तिसँग कुरा गर्नु पर्यो र त्यसमा सुधार गर्नु पर्यो। तर काहीँ कतै भएको कमजोरीको सारा दोष सम्पूर्ण शिक्षकका भागमा लिनु हुँदैन। लक्ष्मी किशोर सुवेदीले कुनै गल्ती गर्यो भने त्यो लक्ष्मी किशोर सुवेदीको गल्ती हुन्छ, यसको दायित्व अरू बाँकी शिक्षक कर्मचारी साथीले लिँदैन, लिनु पनि हुँदैन, उहाँहरूमा पर्दैन।
यो शिक्षक नेताहरूको कुरा तपाईँले आफ्नै बारेमा पनि भन्नुभयो होइन, जहिले काज पाइराख्ने क्या, वर्षैभरि काज पाउने, यो व्यवस्था ठिक हो?
होइन, यसो छ, हामी 4 लाख छौँ अनि ती 4 लाखबाट हामी 3-4 जना काजमा बसेका छौँ देशभरिबाट। अनि तपाईँले हेर्नुहोला, मन्त्रालयमा कुनै कार्यक्रम हुन्छ, हामी के हुनुपर्छ, त्यहाँ सहभागी हुनुपर्छ। त्यस अन्तर्गतका निकाय राष्ट्रिय परीक्षा बोर्डको कार्यक्रम हुन्छन्, पाठ्यक्रम विकास केन्द्रका कार्यक्रम हुन्छन्, CHRD का कार्यक्रम हुन्छन्, अरू शिक्षा सरोकार पक्षहरूले संवाद कार्यक्रमहरू राखेका हुन्छन्। ती सबै काममा हाम्रो पक्षबाट हाम्रा एजेन्डा राख्ने, हाम्रा उहाँहरूका तर्फबाट हाम्रा लागि भनेका कुरा सुन्ने, ती कामहरू गर्नका लागि एकदमै धेरै समय चाहिन्छ। यहाँलाई नै म भन्छु नि, कहिलेकाहीँ यहाँले बोलाएको समयमा म उपस्थित हुन सक्दिनँ नि, म यो काममा व्यस्त छु, यो बेला भेटौँ भनेर भन्छु। त्यस कारण त्यो खालको व्यस्तता हुन्छ। 24 घन्टा सक्रिय हुनुपर्ने हुन्छ हामीले। बरु विद्यालयमा रहँदा हामी 10-4 सक्रिय हुन्छौँ, यो दायित्वमा रहेका मान्छेहरू 24 घन्टा सक्रिय हुन्छ। त्यसकारण यत्रा ठुला युनियनहरूमा 2-4 व्यक्तिहरू पूर्णकालीन भएर हामी महासङ्घीय कार्यालयमा बस्छौँ नि त, हामीले त्यही दायित्व निर्वाह गरेका छौँ। त्यो त आवश्यक हो। अझ पुगेको छैन यो सङ्ख्या,
अझ अरू पनि हुनुपर्छ भन्ने।
अझ, किनभने सबै ठाउँ कतिपय ठाउँमा हाम्रा छुट्या छन्, कार्यक्रममा जान सकेका छैनौँ हामीले, कार्यालयका मान्छे जान पाउनु पर्यो नि।
तपाईँहरूको अनुपस्थितिमा त्यहाँ कसले पढायो? जस्तै तपाईँ विज्ञानको विषय, हाम्रो सबभन्दा कमजोर नतिजा विज्ञान, गणित, इङ्ग्लिस होइन, अनि विज्ञान विषयको टिचर विद्यालयमा छैन त्यहाँ, अनि त्यहाँको विद्यार्थीको अवस्था के हुन्छ?
हजुर, होइन, अर्को शिक्षक हुनुहुन्छ नि, थप शिक्षक हुनुहुन्छ।
सबैतिर त्यो व्यवस्था छ।
होइन, अब भएको ठाउँमा त अर्को शिक्षक छ, त्यहाँ क्लास खाली भएको छैन, अर्को शिक्षकले पढ,
कैयौँ ठाउँमा हामीले के देखाएको छौँ भने नेता आउने, उसले एकजना खेताला मास्टरलाई राखिराखेका हुने, तलब आफू खाने, त्यस्तो पनि देखिराखेका नि।
होइन, त्यस्तो होइन, होइन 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 होइन, हामी त विद्यालयबाट तलब खान्छौँ त, कहाँको त्यस्तो कुरा छ र? विद्यालयबाट तलब खाइरहेका छौँ नि हामी। हामी त विद्यालयका नियमित शिक्षक हो नि, तर हाम्रो दायित्व पो यता हो त। हामी त शिक्षकै हो नि, हाम्रो दायित्व यता हो। निर्वाह मान्छेले कुन काममा छ त्यही काम गर्नु पर्यो नि।
अब तपाईँलाई प्रसङ्ग बदलौँ। अहिले पछिल्लो चुनाव आइराखेको छ, पछिल्लो चरणमा कैयौँ ठाउँमा शिक्षकहरू झोला बोकेर हिँड्यो, झन्डा बोकेर हिँड्यो भन्ने प्रश्न आइराखेका छन्, फोटा पनि आइराखेका छन्, भिडियो पनि आइराखेका छन्। शिक्षकले राजनीतिक दलको कार्यक्रमहरूमा भोट माग्दै हिँड्नु जायज हो कि नजायज हो?
हामीले झोला बोकेर हिँड्ने सुविधा पनि हामीलाई छैन, हामीले गर्नु हुँदैन। दल विशेषको झन्डा बोकेर पनि हामी हिँड्नु हुँदैन र हाम्रो आचार संहिता छ, राजनीतिक दलका को लागि कसैका लागि प्रचारमा संलग्न हुनु पनि हुँदैन। त्यो कुरा हामी गर्दैनौँ, गर्नु पनि हुँदैन।
ती शिक्षकहरू जो राजनीतिक दलको अहिले चुनावी सभामा इभन महाधिवेशनमा समाहित भए, ती शिक्षकलाई तपाईँ के भन्नुहुन्छ?
होइन, मैले त्यस्तो कुरा हाम्रो जानकारीमा छैन।
तपाईँ अध्यक्ष भएको नाताले तपाईँले उहाँलाई सुझाव चाहिँ के दिनुहुन्छ?
होइन, हाम्रो जानकारी सुन्नु, होइन, त्यो होइन, कसैले त्यस्तो संलग्नता गर्नुभयो भने अघि मैले भने व्यक्तिगत कुरा हुन्छ।
उहाँको त्यो रिस्पोन्सिबिलिटीको कुरा पर्छ कि पर्दैन?
शिक्षकको आचार संहिता विपरीत काम म लक्ष्मी किशोर सुवेदीले गरेँ भने त्यो म माथिको कुरा भयो, अरू शिक्षक लाञ्छित हुन हुँदैन।
कारवाही हुनुपर्छ।
त्यस
यस्तो के सर, त्यो कुरा गर्दाखेरि व्यक्तिगत हुने, शिक्षक महासङ्घले सधैँ आफ्नो हकमा मात्र बोल्ने, अनि शिक्षकले गरेको कमजोरी चाहिँ उसको व्यक्तिगत कुरा हो, हामीले बोल्न मिल्दैन भनेर पन्छिन मिल्छ?
होइन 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 नि, गर्नु हुँदैन त भनिसकेँ त मैले।
त्यस्तालाई कारबाही हुनुपर्छ भनेर भन्नुपर्छ कि पर्दैन?
होइन, त्यो त नियम कानुन छ, नियम कानुन अनुसार कारवाही भएका छन्, हुन्छन्, हुन्छ नि।
भएको देखिँदैन।
होइन, त्यो त सुन्नु, त्यो त
महासङ्घले जस्तै एउटा कुनै शिक्षकलाई स्थानीय निकायले निकाल्यो भने महासङ्घको तुरुन्तै विज्ञप्ति आउँछ, तर एउटा शिक्षक अथवा हेडमास्टर राजनीतिक दलको कार्यक्रममा आयो भने यो गलत हो, यसलाई निकाल भनेर महासङ्घले किन भन्दैन?
छैन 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 होइन, निकाल भन्ने हाम्रो दायित्व होइन, हामी जाँदैनौँ। महासङ्घ राजनीतिक रूपमा निरपेक्ष छ। हाम्रो निश्चित आचार संहितामा बसेर हामीले काम गर्छौँ। आचार संहिता विपरीत काम गर्छ भने त्यो सम्बन्धित व्यक्तिलाई कारवाही गर्ने सरकारका निकाय छन्, ऐन कानुन छन्, त्यो कारवाही गर्नु पर्यो।
महासङ्घले कारवाही गर्नमा सहयोग गर्छ कि गर्दैन?
अनि कारवाही गर्दा होइन, कारवाही गर्दै गर्दा फलानालाई प्रमाण पुर्याएर गर्नु पर्यो कारवाही। प्रमाण
प्रमाण त जस्तै म तपाईँलाई अहिले देखाइदिन्छु, कैयौँ शिक्षकहरू राजनीतिक दलको झोला बोकेर हिँडेका छन्, विभिन्न पार्टीमा छन्, त्यो एउटै पार्टीको कुरा होइन, विभिन्न पार्टीमा छन्, हामीसँग भिडियो पनि छन्, फोटो पनि छन्।
होला। त्यो त्यस आचार संहिता विपरीत काम गरेको छ भने कारवाही हुन्छ।
त्यो शिक्षकलाई कारवाही गर्नुपर्छ कि पर्दैन? त्यसमा महासङ्घको सहयोग हुने कि नहुने?
हामीले राज्यका निकायले कारवाही गर्ने नि, कोही मान्छेले बदमास गर्यो भने त्यसलाई समातेर ल्याएर कारवाही गाउँलेले गर्छन् कि प्रहरी निकायले गर्छ?
प्रहरी निकाय, स्थानीय निकाय, राज्य, त्यो कुरा ठिक छ, तर महासङ्घले मेरो भनेको के हो, महासङ्घ एज अ संस्था भएको हिसाबले उसले के कुरामा सहयोग गर्छ त्यसमा?
राज्यको बरु तपाईँले यो प्रश्न त होइन, हामी कारवाही गर्ने निकाय होइन, होइन होइन, हामी कारवाही गर्ने निकाय होइन। शिक्षकमाथि कारवाहीको अधिकार महासङ्घलाई छैन।
छैन।
शिक्षकले आचार संहिता विपरीत काम गर्यो भने कारवाही गर्ने निश्चित निकायहरू छन्। त्यो काम त ती निकायलाई सोध्नु न, त्यो प्रश्न मलाई सोध्ने होइन।
निश्चित निकायले कारवाही गर्यो भने विज्ञप्ति निकाल्ने,
के भने हामीले कहिले गरेका छैन त्यस्तो।
कैयौँ ठाउँमा त्यस्तो देखिया छ कि यसले यस्तो यस्तो भएकोले राजनीति गर्यो भनेर निकालेको छ नि त।
होइन, अनाहक रूपमा शिक्षकहरूमाथि दमन भयो, अन्याय भयो, अनाहकमा काम गर्यो भने हो, शिक्षकले आचार संहिता विपरीत गर्यो अनि त्यहाँ कारवाही गर्यो, मानौँ न कोही एकजना शिक्षकले ज्यान मार्यो अनि तपाईँ त्यसलाई गर्नु हुँदैन भनेर हामीले कहीँ बोलेका छौँ र त्यस्तो छैन।
ज्यान मारेसँगको सम्बन्धित कुरा भएन, त्यो त ठुलो अपराध, त्यो फरक पाटो भयो।
अब होइन, त्यो पनि त अपराध हो नि, त्यो पनि अपराध हो। त्यो त्यसकारण कसले कहाँ गल्ती गर्छ राज्यका निकायले हेर्ने हो। त्यो राज्यका निकायले हेर्ने फलानाले गल्ती गर्यो कारवाही नगर भनेर हामीले कहिले बोलेका छैनौँ त, बोलेका छौँ र छैन। त्यस्तो वक्तव्य छ भने मलाई देखाइदिनु न। छैन, हामीले बोल्दैनौँ हामी त्यस्तो। मैले इभन म महासङ्घको अध्यक्ष, मैले आचार संहिता विपरीत काम गरेँ भने मेरो पक्षमा पनि महासङ्घ बोल्दैन।
महासङ्घको अध्यक्षसँग तपाईँहरूलाई त आचार संहितै लाग्दैन नि, दिनभरि हिँडिराख्नु भएको छ, डुलिराख्नु भएको छ, कार्यक्रममा गइराख्नु भएको छ, तपाईँहरूमा त्यो क्वेसन पनि भएन, त्यो सबैले पचाइसक्यो।
किन लाग्छ? होइन, यसो कसरी कुन कार्यक्रममा तपाईँले सुन्नु? होइन होइन, हामीलाई लाग्छ हामी पक्षीकरणको काममा जान्छौँ। जस्तो हामीले नै दलहरूलाई बोलाएर तिमीहरूको के अरे यो घोषणापत्रमा यो कुरा राख्नुपर्छ भनेर भन्न पाइयो नि त। त्यो त पक्षीकरण हो नि, दल विशेषको काम गरेको होइन। हामी दलका कार्यालयमा गएर पनि भन्न सक्छौँ त्यो कुरा। तर दलको कुनै पनि कार्यक्रममा सहभागी हुने, झन्डा बोक्ने, दलको तर्फबाट भोट माग्ने हिँड्ने काम हामीले गरेका छैनौँ। जसले गर्छ त्यो आचार संहिता विपरीत हुन्छ, त्यस्तो मान्छेलाई कानुन अनुसार कारवाही गरे हाम्रो कुनै गुनासो हुँदैन, हामी कुनै विरोध गरेका छैनौँ त्यो कुरा।
अब एउटा अर्को प्रसङ्ग ल्याउँछौँ।
हजुर
नेपाल शिक्षक महासङ्घभित्र भएका विभिन्न घटक सङ्गठनहरू विभिन्न पार्टीको होइन अथवा त्यसमध्ये सबैभन्दा ठुलो एउटा घटक सङ्गठन नेपाल राहत शिक्षक सङ्गठन।
हजुर, होइन, यसो त्यो मैले अलिकति सुधार
नेपाल शिक्षक महासङ्घको राजनीतिको कारणले त्यो सङ्गठन फुट्यो भन्ने आरोप तपाईँहरूलाई लाग्छ, यो चाहिँ के हो?
होइन, यसो छ। पहिलो कुरा त यहाँलाई नेपाल शिक्षक महासङ्घभित्रको घटक संस्थामा राहत शिक्षक केन्द्रीय समिति पर्दैन। त्यो चाहिँ एउटा पर्टिकुलर खास किसिमको पेसागत स्थिति भएका साथीहरूले आफ्नो पेसागत पक्षीकरणको लागि, सबलीकरणको लागि निर्माण गर्नुभएको अस्थायी प्रकृतिको एउटा संस्था हो। जस्तो राहत दरबन्दी, स्वीकृत दरबन्दीमा भएर उहाँहरू थायी हुनुभयो भने त त्यो संस्था रहँदैन। त्यसकारण पहिलो कुरा यो महासङ्घको आबद्ध संस्था होइन। तर राहत शिक्षक साथीहरू विभिन्न आबद्ध संस्थाहरू मार्फत महासङ्घको सदस्य हुनुहुन्छ। उहाँहरूको रक्षा, उहाँहरूको पक्षमा लड्नु, उहाँहरूको रक्षा गर्नु हाम्रो दायित्व हो। त्यो चाहिँ उहाँहरू आफ्नो बारेमा निर्णय गर्न उहाँहरू सार्वभौम हुनुहुन्छ। महासङ्घको कारणले तपाईँ सोध्नु न, महासङ्घको कारणले त्यो स्थिति आएको होइन। हामी त सबैको कल्याण गर्छौँ, कसैलाई टुटाउने फुटाउनेतिर हाम्रो रुचि पनि छैन, हामी त्यस्तो क्रियाकलाप गर्दैनौँ। त्यो मिथ्या आरोप हो,
महासङ्घकै कारणले उनीहरू फुटे भन्ने आरोप छ नम्बर 1।
मिथ्या आरोप हो। होइन, आरोप लाउन त पाइयो।
नम्बर 2, जस्तै तपाईँले अब तिनीहरूमा फुट भयो, फुट भइसकेपछि यो चाहिँ मान्यता हुन्छ, यो चाहिँ मान्यता हुँदैन भन्ने अधिकार तपाईँहरूलाई हो कि होइन?
होइन, हामी त्यस्तो भन्दैनौँ। राहत शिक्षक केन्द्रीय समितिको महाधिवेशन भएको थियो, छैटौँ महाधिवेशन। छैटौँ महाधिवेशनमा तात्कालीन माननीय मन्त्री पनि जानुभएको थियो, म पनि गएको थिएँ, अरू हाम्रो सङ्घ सङ्गठनका अध्यक्षहरू पनि जानुभएको थियो। त्यहाँ नै मैले के बोलेको थिएँ भने तपाईँलाई त्यो कुरा सोध्छु, त्यो उहाँहरूले एउटा समिति निर्वाचित गर्नुभयो, त्यहाँ हामी गएको थियौँ।
गर्यो।
अनि त्यसरी सबै साथी भेला भएर भएको मान्छेलाई मान्न पऱ्यो कि परेन? पऱ्यो कि परेन? अनि त्यहाँ गएर उहाँहरूले एजेन्डा सेट गरेर हामीलाई दिनुभएको छ, त्यही कुरा हामीले उठाइदिएको। भोलि उहाँहरू एजेन्डा परिवर्तन गरेर नयाँ एजेन्डा ल्याउनुहुन्छ भने हामी त्यो कुरा उठाइदिन्छौँ।
राहत शिक्षक सङ्गठनको एजेन्डाहरू नेपाल शिक्षक महासङ्घले उठाएन भन्छन् नि।
त्यसकारण त्यो होइन, त्यो गलत कुरा हो, त्यो गलत कुरा हो।
राहत शिक्षकले जस्तै तपाईँहरूको आन्दोलनमा जे कुरा थियो, राहत शिक्षकले के पाउने त?
होइन, कसले के होइन, हामीले राज शिक्षक त भनिसकेका छौँ त, दरबन्दीमा कन्भर्ट गर्ने
कति प्रतिशत?
आन्तरिक 75%, 75% आन्तरिक प्रतिस्पर्धाद्वारा स्थायी गर्ने। अहिले 40,000 दरबन्दी छन्, कुल दरबन्दीको 75% हो, त्यसो भनेको 30,000 दरबन्दी हो। अहिले भएका साथीहरूमध्ये पनि लगभग 15,000 साथीहरू उमेरको कारणले निवृत्ति भएर नजिक के अरे सेवाबाट बहिर्गमनको स्थितिमा हुनुहुन्छ।
पुगिसकेका छन्, भइसकेको
उहाँहरूलाई थाहै भएर जागिर खानभन्दा गोल्डन ह्यान्डसेक लिनबाट पाएको पर्छ।
र 25,000।
अनि बाँकी साथी रहँदा 75% नै उहाँहरूका लागि 100% हुने स्थिति छ। त त्यत्रो कल्याणकारी कुरा हामीले गरिरहेका छौँ।
अहिले पछिल्लो चरणमा तपाईँले देख्नुभएको छ 19औं पटक विज्ञापन निकाल्यो होइन, 17औं पटक, 16औं पटक, 19औं पटक सबभन्दा धेरै देखिएको छ।
हजुर,
नेपाल शिक्षक महासङ्घले कुनै ठाउँमा 19औं पटक शिक्षकको विज्ञापन निकाल्दै गर्दाखेरि देशैभरि कतै शिक्षक भइराखेको, बढी भइराखेको अथवा समाजमा पनि त्यो मान्छेलाई तपाईँहरूले त्यहाँ पुर्याउने जिम्मेवारी हो कि होइन?
होइन, विज्ञापन निकाल्ने भनेको रिक्त दरबन्दीमा हो। त्यो त्यहीँ शिक्षक अब खोजेर उहाँहरूले राख्नुपर्छ, एउटा विधि प्रक्रिया तोकिया छ ऐन नियमले, ऐन कानुन अनुसार उहाँहरूले राख्नुपर्छ। अब किन भेटिएन भन्ने प्रश्नको चाहिँ उत्तरतिर जानुपर्छ हामी।
यहाँनिर नेपाल शिक्षक महासङ्घले जस्तै तपाईँले यता 75% भन्दै हुनुहुन्छ, यता 19औं पटक विज्ञापन निक्लिराखेको छ। भन्नुको अर्थ शिक्षकप्रति आम अहिले पढेको युथहरूको चासो छैन। तपाईँहरू 75% भनेपछि त पछि त्यो गयो,
अनि चासो छैन भने त झन् तपाईँले त मेरै कुरा गरिरहनु भएको छ। किन चासो छैन भन्ने प्रश्नको कुरा गर्नु पर्यो नि। शिक्षक सेवा, शिक्षण पेसा सम्मानित पेसाको रूपमा, यो पेसाबाट म जीवन रूप निर्वाह गर्न सक्छु, आकर्षक पेसा छ भन्ने रूपमा स्थापित भएन र त मान्छे आउन नचाहेको हो नि त।
त्यसको लागि के गर्नुपर्छ?
त्यसको लागि त शिक्षण पेसाको सेवा शर्त सुविधा बढाउनुपर्छ, यता आकर्षित गर्नुपर्छ मान्छेलाई।
नम्बर 1, शिक्षकको पेसागत सुरक्षा भयो भने अथवा उसको तलब भत्ता सेवा सदा बढ्यो भने
त्यही हो। सेवा शर्त सुविधा भयो भने आउँछ मान्छे, नभए कसरी आउँछ त?
शिक्षा पढ्नै छोडिसक्यो।
केमा?
शिक्षा भन्ने विषय जो छ,
होइन, त्यो राज्यको प्लानिङसँग जोडिएको कुरा हो। तपाईँले यो किन शिक्षा पढ्न छोडेन भने शिक्षण पेसाप्रति आकर्षक छोडेको भनेको कम भएका छन् विद्यार्थी। अब त्यो कम किन भयो भनेर राज्यले त 50 वर्षपछिको प्लानिङ गर्नु पर्यो नि, 20 वर्षपछिको प्लानिङ गर्नु पर्यो नि।
तपाईँहरूले यो कुराको सुझाव दिनुहुन्छ?
दिइरहेका छौँ त हामीले शिक्षण पेसालाई। त्यसैले मैले त बारम्बार भनेको छु त, सेवा शर्त सुविधाको लडाइँ खासमा सेवा शर्त सुविधाको लडाइँ होइन, गुणस्तरको लडाइँ हो, शिक्षण पेसाको मर्यादाको लडाइँ हो, राम्रा मान्छे शिक्षण पेसामा आकर्षित गर्ने लडाइँ हो। राम्रा मान्छे आकर्षित गर्नु भनेको राम्रो शिक्षा प्रणाली विकास गर्नु, गुणस्तर कायम गर्नु हो। यो चाहिँ वास्तवमा शिक्षाको गुणस्तरकै लडाइँ हो। यसलाई छुट्टै लडाइँको रूपमा हेर्नु हुँदैन, छुट्याएर हेर्नु हुँदैन भनेर त म बारम्बार बोलिरहेको छु त।
अहिले यहाँनिर चाहिँ जस्तै सामुदायिक विद्यालयको शिक्षकहरूको तलब भत्ता सुविधाको कुरा गर्ने र तिनीहरूको गुणस्तरको र रिजल्टको कुरा गर्ने हो भने एउटा निजी विद्यालयमा काम गर्ने शिक्षकको कुरा गर्दाखेरि नर्मल मिनिमम तपाईँको 10 देखि 15, 20, 25, 30 हजार खाने टिचरले राम्रो पढाइराखेको छ, नतिजा पनि दिइरहेछ।
हजुर,
मिनिमम 30,000 तलब खाने शिक्षकले हाम्रो सेवा सुविधा कम भयो भनेर भनिराखेको छ, होइन?
त्यसो कुरा होइन, त्यसलाई त्यसरी नअर्थ्याउनु न। कसरी अर्थ्याउनु भयो भने नेपाल सरकारको इम्प्लोइ हो नि, अब के अरे सामुदायिक विद्यालयमा काम गर्ने शिक्षक, त्यो नेपाल सरकारको इम्प्लोइले अरू क्षेत्रमा के भएको छ त्यो विभेद नहोस् भने पो हो त।
शिक्षक
त्यति भन्ने अधिकार छैन, राज्यले विभेद गर्नुहुन्छ होइन?
होइन, त्यो ठिक छ, तर नतिजामा जाँदाखेरि त सेवा सुविधाले क्रिएट गरेन नि त त्यो कुरा, त्यो त तपाईँको डेडिकेसनको कुरा भयो नि।
अनि नतिजाको त अनि होइन होइन गर्छ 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 गर्छ। किन गर्छ भने सेवा सुविधा राम्रो भएन भने त अहिले भएका मान्छे सकिँदै जान्छन्, राम्रो मान्छे आकर्षितै हुँदैन, सक्षम मान्छे आकर्षित हुँदैन।
30,000 तलब खाने शिक्षकमा को विद्यालयमा विद्यार्थी छैन, 10,000 खाने शिक्षकको विद्यालयमा विद्यार्थी छ, गुणस्तर छ।
होइन, त्यो अर्कै कुरा हो नि। निजी र सामुदायिक विद्यालयको परिवेश फरक फरक छ। नेपाल शिक्षक महासङ्घमा हामीले निजीका काम गर्ने शिक्षकहरूको पनि हामीसँग सम्बद्ध संस्थाको रूपमा हुनुहुन्छ, उहाँहरूको हक अधिकारको लागि पनि हामी बोल्छौँ। त्यो कुरा होइन। विद्यालयमा सबै विद्यालयमा नतिजा नराम्रो भएको त होइन, होइन होइन एकछिन, त्यहाँ किन भयो त भने तपाईँले निजी विद्यालयमा थोरैमा काम गर्यो भने तर जति छन् त्यहाँ पर्याप्त शिक्षक सङ्ख्यामा छ, कुनै पिरियड खाली हुँदैन, कुनै पिरियड खाली हुँदैन, शिक्षक सङ्ख्या पर्याप्त छ, विषयगत शिक्षक छ।
धेरैमा हो नि।
यहाँ हाम्रोमा 5वटा कक्षा छ, 3टा शिक्षक छ, 5वटा कक्षा छ, 2टा शिक्षक छ, अनि कसरी हुन्छ मैले
कुनै ठाउँमा 10वटा शिक्षक छ, 2टा क्लास पनि त छ त।
त्यो छ भने त गाभौँ भनेर भनेको छु त।
यो तपाईँहरू यस्तोमा जस्तै तपाईँहरू सरुवाकै कुरा ल्याउँदाखेरि यो कुरा चाहिँ किन उठाउनुहुन्न के?
त्यो त त्यो कुरा हामी ल तपाईँले थाहा नपाउनु चाहिँ तपाईँको कमजोरी हो। हामीले त अनावश्यक ठाउँमा विद्यालय मर्ज गरौँ भनेर हाम्रो एजेन्डामै छ त, त्यो त थाहा पाइदिनु पर्यो नि त यहाँहरू जस्तो एकदम सक्षम पत्रकारले।
नेपालको सामुदायिक विद्यालय मर्जिङ हुने कुराले गुणस्तर र शिक्षक पूर्तिहरूको आवश्यकता पुरा गर्छ?
होइन, मर्जिङले मात्रै त पुरा गर्दैन, मर्जिङमा पनि होइन,
मर्जिङ भनेको समाधान हो। जस्तै एउटा ठाउँमा दुईटा विद्यालय छ, करोडौँ हाम्रो लगानी भएको छ, तपाईँहरूले नपढाएको कारणले विद्यार्थी निजीमा गएको छ त्यहीँ पल्लो स्कुलमा, होइन? अनि तपाईँ कुरा गर्दै हुनुहुन्छ मर्जिङको, हाम्रो स्रोत साधन के भयो त्यसो हुँदाखेरि?
त्यस्तो गलत कुरा नगर्नु। होइन, यस्तो मर्जिङको मैले कस्तो कुरा भने भने एउटा विद्यालय 3टा शिक्षक राखेर 5वटा कक्षा चलाएर गुणस्तर कायम गर्न सकिँदैन।
लस होइन? सकिँदैन।
त्यसकारण नजिक जस्तो मर्जिङ भन्दैमा पहाडको भूगोलमा मर्जिङ गर्न सकिँदैन, 3 घन्टा हिँडेर 2 कक्षा 3 कक्षा पढ्ने विद्यार्थीलाई जा भन्न त हामी सक्दैनौँ। कि भेहिकलको व्यवस्था गर्नु पर्यो, भेहिकलमा पनि त 2-3 घन्टा हल्लिँदै गयो भने त विद्यार्थीको शारीरिक स्थिति पनि बिग्रिन्छ, मानसिक स्थिति पनि अप्ठ्यारो हुन्छ पढ होइन, त्यो साना बच्चाहरूलाई त्यसो गर्नु हुँदैन। त्यसकारण त्यो भूगोल र विद्यार्थी सङ्ख्यालाई हेरेर अनावश्यक ठाउँमा स्कुल नराखौँ। त्यो गर्दाखेरि शिक्षक सङ्ख्या के हुन्छ, आवश्यक ठाउँमा शिक्षक सङ्ख्या पर्याप्त हुन्छ। तपाईँलाई म यहीँ सोध्छु नि, माध्यमिक तहमा 5वटा अनिवार्य विषय छन्, माध्यमिक विद्यालयहरू 8000 छन्, अनि माध्यमिक शिक्षकको सङ्ख्या 12,000 छ, कति पर्यो लु भन्नु त, कति पर्यो?
त्यो त्यहाँनिर शिक्षक क्रिएट गर्नको लागि, पद क्रिएट गर्नको लागि केले रोक्यो?
केले रोक्यो भन्दा त दरबन्दी थप गरेन, तल्लो तहमा दरबन्दी बेसी छन् विद्यार्थी सङ्ख्याको आधारमा प्राथमिक तहमा, अनि प्राथमिक तहमा योग्यता प्राप्त शिक्षकहरू छन्, तिनै दरबन्दीलाई निरूपण गरे भयो अथवा रिक्त दरबन्दीलाई माध्यमिक दरबन्दीमा कन्भर्ट गर्ने तिनै साथीलाई प्रतिस्पर्धा गर्न दिँदा भयो।
प्राविमा बेसी छ।
त्यसरी राज्यले त योजना ल्याउनु पर्यो नि, बिना योजना कुर्सीमा बसिया छ, केही काम गरेका छैन, जो मन्त्री आयो हेरो उस्तै छ, जुन जोगी आयो पनि भने जस्तो, केही योजना छैन, केही काम अगाडि बढाएको छैन, अनि यसरी कहाँ हुन्छ? तपाईँले 2टा शिक्षक दिएर 5वटा कक्षा चलाएर तैँले गुणस्तरीय गर्न सकिनस् भनेर भन्ने अधिकार हामीसँग छ?
छैन।
छैन नि त। अनि जहाँ शिक्षक सङ्ख्या पर्याप्त छ त त्यहाँ त गुणस्तर कायम भएको छ त,
शिक्षक सङ्ख्या प्राप्त भएको ठाउँ गुणस्तर कायम भयो,
कायम भएको छ, कायम भएको छ, कायम भएको छ।
ढुक्क हो त्यो कुरा।
ओ ढुक्क तपाईँ हेर्नु न, तपाईँ पत्रकारिता क्षेत्रमा जानुहुन्छ, तपाईँलाई म हजारौँ स्कुलका नाम दिन्छु नि त, सङ्ख्या पर्याप्त भएको राम्रो भएका स्कुलहरूका नाम।
म भन्न सक्छु अहिले फलानु स्कुल भनेर मैले किन भन्ने, तपाईँले अघि नाम लिनुभएको थियो, म स्कुलको नाम किन लिन्न त्यो पनि म तपाईँलाई भन्छु।
त्यो त सहरको एकाध विद्यालय भयो र गाउँमा पनि एकाध विद्यालय छ।
होइन, हजारौँ स्कुल छन्, एउटाको लियो भने उसको लियो मेरो लिएन भन्ने हुन्छ। म त सबैको साझा हो नि, त्यसैले मैले नाम लिएर भन्दिनँ, फलानु स्कुल फलानु स्कुल भनेर म भन्दिनँ। तर थुप्रै राम्रा स्कुल छन्। यहीँ काठमाडौँमा पनि तपाईँले भर्ना नपाएर विद्यार्थी फर्किने स्कुलहरू छन् नि, ती केले गर्दा भएको त?
छ।
पर्याप्त सङ्ख्यामा शिक्षकहरू छन्, आर्थिक उपार्जन गर्न सक्नु भएको छ, अरू कुराहरू व्यवस्थापन गर्न सक्नु भएको छ, भौतिक संरचना राम्रो गर्न सक्नु भएको छ, एक्स्ट्रा क्लासेसहरू थप कक्षाहरू सञ्चालन गर्नु भएको छ, उपचारात्मक कक्षाहरू सञ्चालन गर्ने सम्भावना छ, त्यो गरेर राम्रो भएको हो नि त। त्यसकारण राम्रो किन राम्रो भए र सबै किन राम्रो हुन सकेनन् भनेर हामीले पूर्वाग्रह रहित भएर त्यहाँ हेर्नुपर्छ।
त्यसमा नेपाल शिक्षक महासङ्घको
तयार छ। र त्यति मात्रै भन्दा शिक्षकको पाटोबाट भएका कमी कमजोरी सुधार्न, त्यसलाई आत्मसात गर्न पनि हामी तयार छौँ। तर समग्र परिस्थितिको दोष एक्लो शिक्षकमाथि राज्यले लाउनु हुँदैन भने मात्रै हो मैले।
अन्तिम प्रश्न एउटा तपाईँलाई,
हजुर
हामीले विभिन्न पाटामा छलफल गऱ्यौँ होइन,
हजुर
शिक्षकहरू जो आफ्नो जिम्मेवारी पुरा गर्दैन
हजुर।
ती शिक्षकलाई के भन्नुहुन्छ नम्बर 1? राजनीतिक दलहरू घोषणापत्र ल्याउँदैछन्, त्यो घोषणापत्र अनुरूपको काम गर्नको लागि उहाँहरूलाई के सुझाव दिनुहुन्छ नम्बर 2?
पहिलो कुरा त शिक्षक साथीहरूलाई, आदरणीय शिक्षक साथीहरू, हामी समाजका द्रष्टा पनि हौँ, सबैको नजर हामीमाथि परिरहेका हुन्छ, हामी के गर्छौँ कसो गर्छौँ भन्ने। त्यसैले हामी हाम्रो दायित्व निर्वाहमा कुनै कसर नछोडौँ। कर्तव्य पालनाको मार्गबाट अधिकारको आन्दोलन बलियो हुन्छ। कर्तव्य पालनाको, फेरि म दोहोऱ्याउँछु, कर्तव्य पालनाको मार्गबाट अधिकारको आन्दोलन बलियो हुन्छ। यो कुरालाई आत्मसात गऱ्यौँ भने जति हामीले हाम्रा विद्यालयहरू राम्रा गराउँछौँ, जति शिक्षामा गुणस्तर कायम गर्न सक्षम हुन्छौँ, उति हाम्रो पेसागत पक्षीकरणको तागत उति वृद्धि हुन्छ। त्यसैले यो कुरा। र अर्को कुरा, अहिले ऐन आउने परिस्थिति छैन, नौबुँदेको कार्यान्वयनमा पनि सरकारले अनेक बिँगा हालिरहेका छ। त्यसैले नयाँ संसद आउने बित्तिकै, नयाँ सरकार बन्ने बित्तिकै नयाँ आन्दोलन गर्नुपर्ने परिस्थिति हुन्छ। त्यसका लागि पनि तयार रहन उहाँहरूलाई म हार्दिक आग्रह गर्दछु। अब यता राजनीतिक दलहरूलाई शिक्षाप्रति जिम्मेवार भइदिन अघि मैले उठाएका तीनवटा बुँदा सबै राजनीतिक दलले आफ्ना घोषणापत्रमा समावेश गर्न र निर्वाचित भइसकेपछि, सरकार गठन गरिसकेपछि आफ्नो घोषणापत्रमा व्यक्त भएका प्रतिबद्धताप्रति इमान्दार रहन पनि म हार्दिक आग्रह गर्छु।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार।